हेलो सबैलाई नमस्ते, म हुँ शान्तिमाया अधिकारी। म हजुरहरूलाई लहरे बाली कसरी लगाउने भनेर तपाईहरूलाई सिकाउन थालेकी छु। हामीहरूले लहरे बाली लगाउने बेलामा लगाउने त काम गर्छौँ तर फलेन भनेर भन्छौँ। तर यसरी तपाईहरूले लगाउनु भयो भने एउटा परिवारलाई दुईटा दुईटा झाल मात्रै लगाउनु भयो भने तपाईहरूले प्रशस्त आम्दानी लिन सक्नुहुनेछ। मैले चाहिँ यहाँ लगाउनको लागि तयारी गरेको भिडियो तपाईहरूलाई देखाउँदैछु, कृपया स्किप नगरेर हेरिदिनु होला। यो खाडल हो, यो खाडल तपाईले यहाँ पर्सेउला देख्न सक्नुहुन्छ। हेर्नु, यति धेरै पर्सेउला हालिएको छ। यसमा चाहिँ तपाईको 1 फुट गहिराई र 1 फुट चौडाइ गरेर चाहिँ नर्मल भाषामा तपाईले एक हात गहिराई र एक हात चौडाइ गरेर खाडल खन्न सक्नुहुन्छ। अनि यो चाहिँ सुकेको पर्सेउला हो। यो हाम्रो बिरुवा तल जमिनमा जाँदाखेरि मल नपाएर किक्रिक पर्ने हुनाले पछि यो कुहिँदै गएर बिरुवाले मल पाओस् भनेर हामीले यो पर्सेउला राखेका छौँ। यहाँ पिना, यो तोरीको खली, कुनै ठाउँमा यसमा खली भनिन्छ भने कुनै ठाउँमा यसलाई पिना भन्ने चलन छ। यो खली हो। यो तपाईको राम्रोसँग कुहिएको कम्पोस्ट मल हो, मजाले कुहिएको छ। हेर्नुहोस्, यो कालो, यसमा कुनै बास्नादार पनि छैन, गिलो पनि छैन, सुक्खा पनि छैन, एकदमै उपयुक्त मल हो यो चाहिँ। अनि यहाँ छन् हाम्रो पहिले नै उमारेर तयार पारिएको बिरुवाहरू। यो चाहिँ कोकोपिट हो। यो कोकोपिट तपाईहरूले बजारमा पाउन सक्नुहुन्छ र यो ट्रे हो। ट्रे बजारमा हेरी हेरी देख्नुहुन्छ मल। यो झट्टै हेर्दा तपाईहरूले लाग्छ होला यो खरानी हो भनेर है, तर यो खरानी नभएर यसमा रासायनिक मलहरू मिसाएको छ है साथीहरू। यसमा हेर्नु, यो दानादार देख्नुभयो, यहाँ साना साना काला काला दानादारहरू यो डिएपी हो। यसमा राम्रोसँग हेर्नुभयो भने देख्नुहुन्छ होला रातो रातो यो पोटास हो। अनि यसै गरी यसमा युरिया मिसाइएको छ। युरिया, डिएपी, पोटास यो बजारमा किन्न पाइन्छ। र यो खरानी किन हालिएको भन्दा हामीलाई थोरै थोरै मात्रामा चाहिने, अनि त्यो एकैचोटि धेरै हाल्दाखेरि हामीलाई गाह्रो नहोस् भनेर हामीले यसमा गरेका छौँ। यो कति कति मात्रामा चाहिन्छ भनेर हजुरहरूलाई लाग्छ भने कम एउटा बोटको लागि यो पिना मैले यहाँ यता देखाउ बाबु। यो पिना यहाँ यो पर्सेउला राखिसकेपछि मैले यहाँ पिना राखिसकेकी छु। मैले हिजो यहाँ खाडल खनेर तयार पारेकी थिएँ। अनि त्यसपछि यसमा मैले पिना हिजो साँझ नै राखेर यो पर्सेउला कुहिनलाई मद्दत गरोस् भनेर हिजो साँझ नै मैले यसमा चाहिँ सिँचाइ गरेर छोडेको हो साथीहरू यो। अनि 100 ग्रामसम्म पिना राख्न सक्नुहुन्छ। त्यसै गरी यो कम्पोस्ट मल तपाईहरूले एउटा खाडलमा 5 केजीसम्म कम्पोस्ट मल राख्न सक्नुहुन्छ। र यो युरिया, डिएपी, पोटास तपाईले यदि बजारमा किनेर ल्याउनुहुन्छ भने हड्डीको धुलो पनि 100 ग्राम एउटा बोटमा हाल्न सक्नुहुन्छ। मैले चाहिँ हड्डीको धुलो किनेर ल्याएको छैन। त्यसपछि यसमा चाहिँ युरिया 40 ग्राम, डिएपी 40 ग्राम, पोटास 40 ग्राम र बोरन 3 ग्राम, त्यसै गरी अनि जिङ्क चाहिँ मैले अलि पछि राख्ने भनेर मैले अहिले राखेको छैन। ती सबै कुराहरूलाई जोखेर एउटा भाँडामा मिलाएर त्यसपछि अनुपातमा मैले यसमा चाहिँ मैले एउटा जोखेपछि एउटा बोटलाई यति चाहिन्छ भनेर यसमा यो मैले गरेको। तपाईहरूले नि त्यसै गरी आफूलाई कतिवटा बोट लगाउने र लगाएर कति हुन्छ त्यसै गरी अनुपातमा राख्न सक्नुहुन्छ। अब मैले हजुरहरूलाई चाहिँ खाडल भरेर देखाउने छु। म अब हजुरहरूलाई यो खाडल भरेर देखाउन चाहन्छु। यहाँ हाम्रो पर्सेउला हिजो नै राखिसकेको छ खाडलमा यसरी। अब यो पर्सेउलामाथि यो माटोले पुरिदिने, यो किनभने पर्सेउलासँगै यो माटोले यसलाई कुहाउँदै लान्छ। अलिकति यहाँ माटो हाल्ने, तपाईँहरू हेर्दै जानुहोस्, म यहाँ गर्दै गइरहेकी छु। अब यसमा चाहिँ अलिकति यो रासायनिक मल, अघि नै मैले बताइसकेको छु, यो रासायनिक मल हो। यो थोरै थोरै हालेर यो खाडल भर्दासम्म राख्ने हो। यसरी अलिकति यो रासायनिक मल हाल्ने। अब हामीले माटो रासायनिक मल दुवै राखिसकेपछि अब हाम्रो यहाँ कम्पोस्ट मल छ। यो कम्पोस्ट मललाई पनि हामीले मिलाउँदै लानुपर्छ। यो कम्पोस्ट मल चाहिँ हजुरहरूले एकदमै राम्रोसँग कुहिएको, जस्तो यहाँ तपाईहरुले भिडियोमा देख्नु भएको छ, यसै गरी कुहिएको यसमा भएका अवशेषहरू हेर्नु, यसमा केही पनि देखिँदैन। यसमा पराल छ कि पात पतिङ्गर छ केही पनि देखिँदैन। यसरी नचिनिने भएको यस्तो खालको मल चाहिँ हामीले प्रयोग गर्नुपर्छ। यदि राम्रोसँग कुहिएको मल भएन भने तपाईहरुको बिरुवामा किरा लागेर जराहरू किराले काटिदिने हुन सक्छ। अब मैले फेरि यसमा अलिकति माटो हालेँ। अब मैले फेरि यो रासायनिक मलको यो सबै मिस्कटहरूलाई फेरि यसरी राखेँ। यो एकै ठाउँ पर्यो भने नि फेरि बिरुवालाई यसले नोक्सान गर्ने गर्छ। तपाईहरुले यदि अर्ग्यानिक गर्ने हो भनेपछि यो रासायनिक मल नहाल्न पनि सक्नुहुन्छ। म चाहिँ पुरै अर्ग्यानिक नभएर कम्पोस्ट मलसँगै रासायनिक मलहरू पनि थोरै थोरै राख्ने गर्छु, किनभने माटोमा प्रशस्त मात्रामा कम्पोस्ट मल प्राप्त भएन भने बिरुवाहरूले पोषक तत्त्व नपाएर खिङ्ग्रिङ्ग परेर राम्रो उत्पादन दिन सक्दैनन्। हामीहरूले कम्पोस्ट मलसँगै रासायनिक मल हाल्यो भने हाम्रो माटो बिग्रिँदैन। यो चाहिँ पोषक तत्त्व पुरा गर्नको लागि राखिएको। अब फेरि यहाँ मैले फेरि कम्पोस्ट मल हाल्न थालेँ। यसरी कम्पोस्ट मल अनि फेरि माटो। मैले पिना सबैभन्दा तल हालिसकेकी छु। जरा लास्टमा जाँदाखेरि पिना अलिक कुहिएको हुँदैन, त्यसरी उसले पाउँछ। यो हालिसकेपछि फेरि मैले यो रासायनिक मलको मिसावटहरू राखेँ। यो खरानी राखेको चाहिँ हामीलाई छर्ने बेलामा थोरै मात्रामा छर्दा गाह्रो हुने भएको हुनाले धेरै बनाउनको लागि हामीले खरानी मिसाएको थियो र खरानीले बिरुवालाई राम्रो पनि गर्छ है, यसले नराम्रो चाहिँ गर्दैन, राम्रो नै गर्छ। फाइदाजनकै भएको हुनाले मैले खरानी मिसाएको हो। हाम्रो तल पर्स्यौला भएर खाडल भरिएको हुनाले फेरि यो छिट्टै अलि तल खाडल पर्ने भएको हुन्छ, त्यसैले यसलाई हामीले जमिनदेखि अलिकति उठेको हुने हुँदासम्म हामीले चाहिँ गराउनु पर्ने हुन्छ। यसरी मैले फेरि मल हाल्दैछु, जमिनदेखि माथि आइसकेको छ यो। अब मैले बाँकी भएको सबै रासायनिक मलहरूलाई यसरी छिड्काव गरेर भ्याइसकेँ। अब यसलाई अझै पनि मैले पुर्दैछु। तपाईहरुलाई खाडल पुर्न गाह्रो नहोस् भनेर भन्नको लागि तपाईहरुले खनेको माटोलाई एकै ठाउँ जम्मा हुने गरी राख्नुहोला, नत्र भने फेरि यो खाडल भर्नलाई नै माटो यताउता खोज्न पर्ने हुन्छ। मैले यस खाडलबाट निकालेको माटो जति सबै यहीँ राख्दैछु। यो जमिनभन्दा अलिकति भएको छ, यो यस्तो माथि भयो, अब चाहिँ गर्मी महिना पनि लाग्दैछ भनेर चाहिँ नआत्तिनु होला साथीहरू। हाम्रो पर्स्यौला छ, त्यो पर्स्यौला बिस्तारै कुहिँदै जान्छ। हामीले बिरुवालाई पानी दिनको लागि हामीले यसलाई फेरि अब हामीले यसलाई यस्तो गराएर हामीले बिरुवा रोप्नेछौँ। अब यस्तो गराएर यसमा चाहिँ हाम्रो पानी प्रशस्त मात्रामा यसले पानी थेग्न सक्छ। मैले हजुरहरूलाई यहाँबाट बिरुवा निकालेर देखाउँदैछु। यो कोकोपिटमा जमाएको हुनाले यस्तो छ, हेर्नुहोस् राम्रो जरा छ यी। यो अझै पनि अझ ढिलो भइसक्यो किनभने जरा तल गइसकेको छ। मैले समय नपाएर अलिकति ढिलो भयो। हजुरहरूले यस्तो ढिलो नगरिदिनु होला, जति सक्दो छिटो बिरुवा लगाइसक्नु होला। अब यसलाई मैले यसरी यो बिरुवाको जरा नहल्लिने गरी यसरी राख्नुहोला। योभन्दा यो जमिनको यो सतहभन्दा धेरै बिरुवा माथि पुर्न हुँदैन साथीहरू। यहाँसम्म पुर्नुभयो भने फेरि यो काण्ड नरम हुन्छ। यो जरा माटोले जति पुरेको छ त्यति मात्रै बिरुवाहरू लगाउनु पर्ने हुन्छ। अनि यसरी यसरी यहाँ नभएर यसरी माटो चाहिँ दबाइदिनु होला। अब यसलाई हाम्रो गर्मी महिना छ, यो छिटो नसुकोस् भन्नको लागि, यसमा चिस्यान रहिरहोस् भन्नको लागि हामीले सुकेको घाँस परालहरू छापो दिन सक्छौँ।
यसलाई भनिन्छ छापो। साथीहरू, यसमा फेरि तपाईहरुले हरियो घाँस पतङ्गरहरू नराखिदिनु होला।